जसमध्ये एउटा यस्तो राजनीतिक समूह रहेछ जो नेपालको झण्डा जलाउन र झण्डा परिवर्तन गर्न चाहन्छ, नेपालको विक्रम सम्वत क्यालेन्डर हटाएर इस्वी सम्वत लागू गर्न चाहन्छ, नेपालको भाषा हटाएर अङ्ग्रेजी वा हिन्दी लागू गर्न चाहन्छ, गाई मार्न र गाई खान पाउनुपर्ने माग राख्छ, नेपालबाट हिन्दू धर्म नै मेटाउन चाहन्छ। सोझै भन्ने हो भने हिन्दू धर्म नेपाली कला संस्कृतिलाई नै आफ्नो दुश्मन मान्दछ र यो कुनै सानो समूह नभएर राजनीतिक दल नै हो जसले लगभग 77 जिल्लामा सञ्जाल विस्तार गरिसकेको रहेछ र हरेक तहको चुनावमा प्रतिस्पर्धा गर्दै आइरहेको छ।
हामी मंगोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, हिन्दू राष्ट्र चाहँदैनौँ। बाहुनको बोली, छेत्रीको बोली, प्रलोभनको झोलीले मूलवासीलाई रोक्दैन।
मंगोल नेशनल अर्गनाइजेसन, यो नाम कहीँ कतै त हामी सबैले सुनेकै होला। गलत स्कुलिङ मार्फत मानिसहरूको ब्रेनवास गर्ने र जातीयताको आधारमा विखण्डन निम्त्याउन खोज्ने आरोप यो समूहलाई लागिरहन्छ। यो समूहका संस्थापक हुन् गोपाल गुरुङ, जसलाई मंगोल नेशनल अर्गनाइजेसनले लोकतन्त्रको पिता भएको दावी गर्छ।
लुटेर खाएको छ बाहुन छेत्रीले, क्लुक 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 काम छ। बाहुन छेत्रीलाई लुटेरा भनेर चिन्नुपर्छ।
उहाँका शब्दहरूबाट नै प्रष्ट हुन्छ कि उहाँको उद्देश्य र भाव के हो। यो समूहले धेरै प्रयोग गर्ने एउटा शब्द छ मूलवासी, जसको मतलब हो मूल बासिन्दा। यो समूहका आधारमा मंगोल मात्रै नेपालका मूल बासिन्दाहरू हुन् र बाहुन क्षेत्रीहरू यो देशकै होइनन्। आखिर यो मंगोल के हो र कुन समुदाय यसमा पर्छ त?
मंगोल नेशनल अर्गनाइजेसनको भित्री रणनीति, कूटनीति, एजेन्डाहरू बुझ्नको लागि तपाईँले वर्षौँसम्म मंगोल नेशनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ विश्वासिलो कामहरू गरेर देखाउन सक्नुपर्छ।
यो संस्थाले खासै इन्फर्मेसन र प्रष्ट कुराहरू बाहिर नराखे पनि एउटा विदेशी रिसर्चर सुसान ह्याङ्गेनले 1997 एडीमा नेपाल आउँदा गरेको research Race and the Politics of Identity in नेपालमा उल्लेख अनुसार यो संस्थाले मानिसहरूलाई तीन प्रकारमा विभाजन गरेको छ। सेतो छाला भएका मानिसहरू जस्तै अमेरिकन्स, कालो छाला भएका मानिसहरू जसलाई उनीहरू नेग्रो भन्छन् र अर्को छ रेड रेस जसको हाइट सानो, आँखा सानो, नाक थेप्चो हुन्छ जसलाई उनीहरू मंगोल भन्छन्। मंगोल नेशनल अर्गनाइजेसनको आधिकारिक वेबसाइटका अनुसार चीन, नेपाल र भारत मंगोलहरूको उत्पत्ति स्थानहरू हुन् र आर्यनहरू यानि बाहुन क्षेत्रीहरू रसियाका ककनिया पहाडहरूमा उत्पत्ति भएर भारत हुँदै नेपाल आएका हुन् र विकिपिडियामा उल्लेख अनुसार आर्यनहरू इरान र इन्डियामा उत्पत्ति भएका हुन् भनिन्छ र मंगोलहरू मंगोलिया, रसिया र चाइनाबाट उत्पत्ति भएको भनिएको छ। यी कुराहरूमा अझै धेरै अध्ययनहरू भइरहेको छ र अझै हुन पनि बाँकी छ, जसको मतलब यी कुराहरू 100% सही छन् भन्ने छैन। विक्रम सम्वत 1990मा भारतको दार्जिलिङमा उनको जन्म भएको थियो। उनी एक भारतीय नागरिक भए पनि उनका पुर्खा भने नेपाली थिए र विक्रम सम्वत 2008मा उनी 17 वर्षको उमेरमा नेपाल आए र इलाममा टिचरको रूपमा काम गर्न सुरु गरे। पछि उनी काठमाडौँ आएर पत्रकारको रूपमा काम गर्न थाले र त्रिभुवन युनिभर्सिटीबाट पोलिटिकल साइन्समा मास्टर सके। त्यो बेला देशमा पञ्चायती शासनका विरुद्ध आन्तरिक रूपमा आन्दोलनहरू चुलिँदै थिए। गोपाल गुरुङ पनि बहुदलीय व्यवस्थाको पक्षमा लागे। त्यति बेला उनले एउटा बुक प्रकाशन गरे, The Hidden Facts of Nepalese Politics, जसमा उनले शासन र पञ्चायती व्यवस्थाका विरुद्ध लेखेको भनेर विक्रम सम्वत 2045मा उनी पक्राउ परेर 3 वर्षसम्म जेल परे। जेलमै रहेको बेला विक्रम सम्वत 2045मा उनले मंगोल नेशनल अर्गनाइजेसनको स्थापना गरे र 2046 सालमा देशमा बहुदलीय व्यवस्था लागू भयो। तर उनको पार्टी भने निर्वाचन आयोगमा दर्ता भएन, जसको विरुद्ध उनले मुद्दा दर्ता गराएर 6 वर्षसम्म मुद्दा लडे र पछि सुप्रिम कोर्टले नै उनको मुद्दा नै खारेज गरिदियो। बहुदलीय व्यवस्था स्थापना भइसकेपछि पनि उनी राज्य र सरकारका विरुद्ध विभिन्न क्रियाकलाप गर्ने र पुस्तकहरू छाप्ने कार्य छोडेनन्। विकिपिडियामा उल्लेख अनुसार उनको गतिविधिबाट दिक्क भएको सरकारले सन् 2058मा जब गिरिजा प्रसाद कोइराला देशको प्रधानमन्त्री थिए उनको टाउको मूल्य 10 करोड तोकेको थियो। यो विकिपिडियामा उल्लेख भए पनि यसको कुनै ठोस प्रमाण भेटिएको छैन। सरकारको निशानामा परिरहेका गोपाल गुरुङ लामो समयसम्म अन्डरग्राउन्ड भए र पछि 2064 सालमा जब देशमा गणतन्त्र र धर्मनिरपेक्षता लागू भयो उनी सक्रिय र खुल्ला राजनीतिमा लागे र उनको पार्टी पनि दर्ता भयो। उनले जेलमै 2046 सालमा स्थापना गरेको पार्टी 18 वर्षपछि 2064 सालमा बल्ल निर्वाचन आयोगमा दर्ता भयो। उनी आफ्नो राजनीतिक स्वार्थ पूरा गर्नका लागि सोझा मानिसहरूमा मूलवासीका नाममा गलत र भ्रामक स्कुलिङ गरेर उनीहरूलाई आफ्नै देश धर्मका विरुद्ध उकास्न केही हदसम्म सफल पनि भए। उनी राजनीतिक रूपमा नेपालमा मात्रै नभएर भारतको सिक्किम र दार्जिलिङमा पनि सक्रिय थिए। सिक्किममा पनि उनकै नाममा राजनीति गर्नेहरू पाइन्थे। र 2071मा गोपाल गुरुङको ब्लड क्यान्सरका कारण उपचारका क्रममा मृत्यु हुन्छ र उनी पछि यो समूहका अध्यक्ष छन् बुद्ध लामा मेच। मूलत यो दलको प्रमुख उद्देश्य नै बाहुन क्षेत्री समुदायको विरोध गर्नु नै देखिन्छ।
मंगोल मंगोल भनेर पार्टीको जस्तै सङ्गठन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले, हैन? अनि उहाँहरूको एजेन्डा मैले सोद्धाखेरि केही पनि देखिनँ। एजेन्डा उहाँहरूको छेत्री र बाहुनलाई गाली गर्ने, है, छेत्री र बाहुनलाई गाली गर्ने, विशेष गरी बाहुनलाई गर्ने अनि छेत्रीलाई गर्ने, है, अनि हिन्दू धर्मको विरोध गर्ने, अहिन्दू मूलवासी आफूलाई भन्ने, अनि त्यस पछाडि हिन्दू धर्मको विरोध गर्ने, बाहुनलाई विरोध गर्ने, छेत्रीलाई विरोध गर्ने।
यो समूहका आधारमा बाहुन क्षेत्रीहरू शासक वर्गको रूपमा रहेर उनीहरूले बनाएको कथित समूह वा भनौँ त्यो समूह जसको नाक थेप्चो, आँखा सानो र हाइट सानो भएका व्यक्तिहरूको शोषण गरेको कारण बाहुन क्षेत्रीहरू सामन्त वर्गहरू हुन् र अहिलेको कला संस्कृति उनीहरूकै अगुवाईमा स्थापित भएको कारण हटाइनुपर्छ भन्ने माग राख्दछन्। यो समूहका अनुसार उनीहरू बुद्धलाई पूजा गर्छन् किनकि उनीहरूको आधारमा बुद्ध धर्म संस्कार हिन्दू धर्मको ठिक विपरीत छ। तर यसको अर्थ उनीहरू बुद्धिस्ट हुन् भन्ने चाहिँ होइन। उनीहरू न कुनै धर्म वा भगवानमा विश्वास गर्छन् न कुनै धार्मिक कार्यमा भनिएको छ। नेपालको अहिलेको झण्डामा पनि हिन्दुत्वको प्रतीक झल्किने र यो राजाहरूले अरू वर्गलाई दबाउनका लागि बनाएको भन्ने उनीहरूको आशय छ। त्यसैले उनीहरू झण्डा परिवर्तन गरेर पहेँलो झण्डा लागू गर्न चाहन्छन्, जसमा रहेको ठूलो ताराले उनीहरूको समूहलाई चित्रण गर्छ र अरू साना ताराहरूले अरू वर्गहरूलाई चित्रण गर्छन्। नेपालको विक्रम सम्वत क्यालेन्डर हटाएर अङ्ग्रेजी यानि इस्वी सम्वत लागू गर्न चाहन्छन्। साथै नेपाली भाषा परिवर्तन गरेर अङ्ग्रेजी वा हिन्दी लागू गर्न चाहन्छन्। र यो सबैको एउटा मात्रै कारण छ कि यी चिजहरूमा बाहुन क्षेत्रीको चित्रण उनीहरू देख्छन्। किन र कसरी भन्ने कुनै ठोस कारण भने उनीहरूसँग छैन। उनीहरूको आधारमा वा भनौँ गोपाल गुरुङका आधारमा आर्यनहरू 1495मा नेपाल आएका हुन्, यानि नेपाल स्थापना हुनुभन्दा करिब 300 वर्ष पहिले, जबकि नेपाल 1768मा स्थापना भएको थियो। पछिल्लो समयमा मंगोल नेसनल अर्गनाइजेसनले लिम्बू, गुरुङ, थारू, मगर बाहुल्यता रहेका क्षेत्रहरू जस्तै गोर्खा, इलाम, पाल्पा, गुल्मी, झापा, सुनसरी, दाङ, रुकुम, सोलुखुम्बु लगायतका क्षेत्रहरूमा सक्रियता बढाउँदै आएको छ। दुर्गम बस्तीहरूलाई विशेष गरी टार्गेट गरेको पाइएको छ। मंगोल नेसनल अर्गनाइजेसनले विक्रमसम्म 2064 साल यताका सबै चुनावहरूमा भाग लिँदै आएको छ। आधारहीन सिद्धान्त र माग रहेका कारण भने यसले अपेक्षित नतिजा निकाल्न सकेको छैन। 2064 सालको निर्वाचनमा कुल 11,578 भोट पाएको थियो। 2070 सालको निर्वाचनमा 8,215 भोट पाएको थियो। 2074 सालको निर्वाचनमा 16,500 भोट पाएको थियो र हालै सम्पन्न 2079 सालको निर्वाचनमा 48,171 भोट पाएको थियो। स्थानीय निकायहरूमा केही वार्डहरू जिते पनि केन्द्रमा भने अहिलेसम्म कुनै सिट जितेको छैन। कारण प्रष्ट नै छ कि उनीहरूले बोकेको एजेन्डाहरू देश र देशवासीहरूको हितमा छैन। र यहाँनिर हजुरहरूको मनमा एउटा प्रश्न हुन सक्छ कि यसले के नै होला र यस्ता राजनीतिक दलहरूले के नै फरक पार्लान् र? हाम्रो देशको पोलिटिकल र जियोलोजिकल अवस्थाका कारण स्थापना कालदेखि नै विभिन्न हस्तक्षेपहरूको शिकार बन्दै आएको कुरा प्रश्न नै छ। केही वैदेशिक शक्तिहरू जसले नेपालमा अराजकता मात्रै निम्त्याउन चाहन्छन्, तिनीहरूले यस्ता समूहहरूलाई सधैँ साथ दिएको कुरा प्रश्न नै छ। यदि देशमा एउटा यस्तो समूह जसको देश विरुद्ध नै ब्रेनवास गरिएको छ, त्यस्तो समूहले अराजकता अपनायो भने के निम्त्याउन सक्छ अनुमान लगाउनुहोस्। र यो कुनै तुक्काका भरमा भनिएको भने हुँदै होइन। 2071मा पुलिसले 13 जनालाई हतियारसहित एरेस्ट गरेको थियो। उनीहरू आफूलाई मंगोल मूलवासी राष्ट्रिय शक्तिको सिपाहीहरूको रूपमा चिनाउँथे र उनीहरूको उद्देश्य ब्याङ्क, प्यासेन्जर बस, सुन पसल र पुलिस पीठमा आक्रमण गरेर पैसा र हतियार सङ्कलन गर्ने रहेको थियो। 21औं शताब्दीमा जात र मानिसको बनावटका आधारमा राजनीति गर्नुको कुनै अर्थ रहँदैन। सुसान ह्याङ्गेनकै रिपोर्ट अनुसार एउटा मंगोल नेसनल अर्गनाइजेसनका सदस्यले भनेका छन् कि उनलाई मंगोल के हो र उनी यसमा पर्दो रहेछन् भन्ने नै थाहा थिएन। यानि यो मंगोल शब्द नै गोपाल गुरुङले ल्याएको भनिन्छ र उनको उद्देश्य नै यो समुदायलाई बटुलेर राजनीति गर्ने देखिन्छ र यो जातीयतालाई प्रयोग गरेर गर्न खोजिएको राजनीतिको एउटा उदाहरण मात्रै हो। माओवादीले जब जनयुद्ध सुरु गर्यो उनीहरूसँग लडाकु कम थिए। लडाकु थप्न माओवादीले पनि त्यति बेला दलित वर्गलाई प्रयोग गरेको थियो।
र यो समूहले दिने स्कुलिङ यानि प्रशिक्षण कतिसम्म भयानक छ भन्ने कुराको उदाहरण मेरो साथीलाई नै लिन सकिन्छ। एउटा शिक्षित युवाको यतिसम्मको ब्रेनवास गरियो भने अरूको आफै अनुमान लगाउनुहोस्। नेपाल आफैमा गर्विलो इतिहास बोकेको एउटा इन्डिपेन्डेन्ट देश हो। 4 जात र 36 वर्णको फुलबारी भनिएको हाम्रो सुन्दर मुलुकलाई कुनै समूहले बिथोल्न सक्दैन भन्ने कुराको पुष्टि हामीले गर्नु नै पर्छ। जातीयताका आधारमा हुने कुनै खालका भेदभावलाई कानुनले नै मान्यता दिँदैन र यो आफैमा एउटा अपराध पनि हो। मंगोल नेसनल अर्गनाइजेसनको भविष्य के हुन्छ त्यो समयले नै देखाउला, तर हरेक समाजमा घृणा र भ्रम छर्ने काम यो समूहले बन्द गरोस्। र यति।